दार्चुलाका प्रेमसिंह जागरी धनगढीको सीप तथा रोजगार मेलामा फर्निचरको काम सिक्दै हुनुहुन्छ। गाउँमा सामान्य फर्निचरको काम गर्दै आउनुभएका जागरी थप सिप सिकेर व्यावसायिक बन्ने योजनामा हुनुहुन्छ। उहाँले काठका झ्याल, ढोका, दराजसँगै भाँडाकुँडा बनाउन समेत सिक्न थाल्नु भएको छ।
अब सिप सिक्ने हो होइन, राम्रै लागिहाल्छ। पछि आफ्नै ठाउँमा केही गरौँ कि सिकेर भन्ने त्यस्तै सोच भएर आएको। उतैतिर आफै केही दार्चुलामा छन्, उता पनि छन् काम गर्ने मान्छेहरू त थुप्रै छन्। त्यही भएर अलि नयाँ केही सिकौँ कि भनेर आएको। काम उतातिर हल्का थोरै थोरै काम त गरे, यो नयाँ काम गरेको थिएन, त्यही यहाँ नयाँ सिक्नलाई आएको।
नेपालमै स्वरोजगार बन्ने योजना बुनेका दार्चुलाका महेन्द्र सिंह धामी पनि सीप तथा रोजगार मेलामा सहभागी हुनुभएको छ। दार्चुलामा पाइने सल्लो, उतिस लगायतका काठबाट सामग्री बनाउँदै आएका धामीले थप सिप सिकेर काठका भाँडाकुँडा बनाउने योजना बनाउनु भएको छ। सिप सिक्नकै लागि दार्चुलाबाट आफू धनगढी आउनुभएको उहाँले बताउनुभयो। दार्चुलाका ग्रामीण बस्तीहरूमा काठ पाउने भएकाले सिप सिकेर आफ्नै ठाउँमा उद्यमी बन्ने उहाँको विश्वास छ।
यस्तो काठ पाउँदैन होइन, सल्लोहरू, उतिसहरू, त्यस्तोहरू काठहरू पाउँछ। झ्यान, ढोका हाम्रो होइन, पलाईहरू त्यस्तो बनाउन आउँछ, दराजहरू सबै जो यहाँको भन्दा जति हुन्छ नि यति चाक्लो हुँदैन, अलिक साँघुरो खालको आउँछ होइन। जस्तै खटीहरू, दराजहरू सबै आउँछ। अब खै कति सिकाउँछन् एक महिनासम्म, अब त्यही हो। झ्यान ढोका होला होइन, दराजहरू हुन्छ, अनि फर्निचर भयो, टेबल बेन्च, दराजहरू त्यस्तो गर्ने। अनि भोलिदेखि यो उसको होइन के भन्छ कचौराहरू, गिलासहरू, भाँडाकुँडाहरू सिकाउने भनिरहेछन्।
कञ्चनपुरका भक्तबहादुर महरा लामो समयदेखि फर्निचरको काम गर्दै आउनुभएको छ। धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको सीप तथा रोजगार मेलामा उहाँ प्रशिक्षक समेत हुनुहुन्छ। काठका झ्याल, ढोका, दराज लगायतका सामग्री बनाउँदै आउनुभएका महरा काठका भाँडाकुँडा पनि बनाउनुहुन्छ। कञ्चनपुरमा विजय सालका भाँडा बनाएर बिक्री गर्दै उहाँले परिवारको खर्च जोहो गर्दै आउनुभएको छ। विजय सालसँगै अन्य फलफुलका बिरुवाहरूका काठबाट पनि गिलास, कचौरा, अम्खोरा, चौका, बेलना, डाडु लगायतका सामग्री बनाउँदै आएको महराले बताउनुभयो।
हाम्रो यता गिलास, कचौरा, अम्खराहरू भयो, अनि भान्साका सामानहरू चौका, बेलनदेखि अब तपाईँको चम्मच भयो, अनि डाडु पन्यो, ट्रेडिसनल सामानहरू बन्छ। बिक्री चाहिँ भइरहेछ अहिले। नयाँ नयाँ भइहाल्यो, यसको प्रचार प्रसार त्यति भएको छैन हाम्रो यतातिरबाट। बिक्री हुन्छ। अब हाम्रो यसको आँपहरू भयो, फलफुलको जेसुकै काठको पनि बन्छ, फलफुलहरू हो, फलफुलको हजुर।
धनगढीमा 22 किसिमका तालिम दिन थालिएको छ। सुदूरपश्चिमका 600 जनालाई रोजगारमूलक तालिम दिन थालिएको हो। न्युज नेपाल टेलिभिजनका लागि क्यामेरामा रोहित नागरीका साथमा कमल साउद, धनगढी।